चार पाँचवटा कोणबाट हमला गरिरहेछ। एउटा यही ताइवानलाई उचालेर ऊ अशान्ति मचाउन चाहन्छ। दोस्रो, फ्री तिब्बतको नाममा तिब्बतियनहरूलाई उचालेर चीनमा अशान्ति चाहिँ मचाउन चाहन्छ, जसको लागि 1-1.5 लाख मान्छे नेपाल र भारतमा पालेरै राखेका छ। अब तेस्रो कुरा, आन्तरिक रूपमा त्यहाँका जातीय शक्तिहरूलाई उचालेर त्यहाँ द्वन्द्व सिर्जना गर्न चाहन्छ। र चौथो कुरा, त्यहाँ कथित मानव अधिकार आदि इत्यादिका कुरा निकाल्दै चीनको शान्ति र स्थिरतालाई खलबल्याउन खोजेको छ। त्यो हामी सबैले देखेका छौँ। यी सबैको समष्टिगत योजना अन्तर्गत हो आइपिएस, हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक योजना। त्यसकारण त्यो योजना कार्यान्वयन अन्तर्गत अहिले अमेरिका लागिपरेको छ र तपाईँ हामीलाई थाहा छ, उसले नेपालमा आफ्नो सैनिक अखडा खडा गर्ने प्रयत्नमा छ। त्यो हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक योजना अन्तर्गत को हेडक्वार्टर नेपाललाई बनाउन उसले अहिले नुवाकोट र पाल्पामा जमिन ठुलो स्केलमा खरिद गर्दैछ र त्यहाँ अहिले चाहिँ एमसिसीको नामबाट अफिस तयार गरेर उसको आफ्नो त्यो रणनीतिक योजना पुरा गर्ने उद्देश्यमा लागिरहेछ। यस्तो स्थितिमा हामीले पटक पटक नेपाल कम्युनिस्ट पार्टीले आइपिएस योजना र त्यसको अन्तर्गतको एमसिसीको विरुद्धमा सडकमा आन्दोलन गऱ्यौँ। र अहिले जुन सरकार निर्माण भएको छ, यो सरकार वास्तवमै यसका एक वर्षका गतिविधिले के स्पष्ट गरेको छ भने ऊ इन्डो अमेरिकी हितमा समर्पित छ। नेपालको हितमा भन्दा यो शक्तिहरूको हितमा समर्पित छ। त्यसले गर्दा उसले कहिले एमसिसी पास गर्छ, कहिले एसपिपीका योजना लिएर आएर आउँछ, कहिले नागरिकताका विधेयकका लिएर आएर नागरिकताका कुरा उठाउँछ, कहिले चुपचाप बस्छ। चाहिँ हाम्रो चाहिँ भूभाग भारतीयहरूले अतिक्रमण गरेका छन्, नेपालले नक्सा सार्वजनिक गरेको छ, चुपचाप बस्छ। यसरी चाहिँ नेपाललाई एउटा महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बनाउने खतरा अहिले बढेको छ। त्यसै कारणले पनि हामी नेपालीहरू, खास गरी नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी नजिक रहेका हाम्रा अरू, हामी एउटा एलायन्समा पनि छौँ। हाम्रा चार पार्टीहरू सँगै नेपाल यो चीनको विरुद्धमा अमेरिकाले चलाइरहेको यो अभियानको हामी विरोध गर्छौँ, भर्त्सना गर्छौँ र कुनै पनि मूल्यमा नेपाललाई उनीहरूको सैनिक अखडा बनाउन नदिने र नेपालबाट चीनको विरुद्ध कुनै पनि गतिविधि गर्न नदिने कुरामा नेपाल कम्युनिस्ट पार्टी दृढ छ र नेपाल कम्युनिस्ट पार्टीले कुनै पनि महाशक्तिहरूका रणनीतिक एलायन्सहरूमा संलग्न हुन हुँदैन नेपाल भन्ने कुरामा आफू दृढ विश्वस्त छ र त्यसै नीतिअनुसार हामी फेरि पनि चीनलाई घेर्ने, चीनको चाहिँ शान्ति स्थिरता माथि खलल पुर्याउने र चीनले विकास गरिरहेको आर्थिक र सामरिक शक्तिलाई ध्वस्त गर्न अनेक प्रकारका व्यवधान खडा गर्ने र चीनको सार्वभौमिक सत्ता अखण्डतामाथि धावा बोल्ने अमेरिका लगायत कुनै पनि शक्तिहरूका कामप्रति हामी नेपाल कम्युनिस्ट पार्टी विरोध गर्छ र सदैव एक चीन नीतिको पक्षमा आफूलाई दृढतापूर्वक उभ्याउँछ र साथै चिनिया कम्युनिस्ट पार्टीले अहिले जसरी आफ्नो प्रगतिका साथ पार्टी स्थापना भएको चाहिँ 100 वर्ष पुग्दा समृद्ध समाजवादी चीन बनाउने जो घोषणा गरेका छ, नेपाल कम्युनिस्ट पार्टी चिनिया कम्युनिस्ट पार्टीलाई त्यो दिशातिर पुग्न सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्छ। धन्यवाद।
एउटा वारको स्थिति सृजना हुनसक्छ भन्ने हामीलाई लागिरहेको छ। एकातिर युक्रेन र रसियाको वारले संसारलाई नै असर गरिरहेको परिस्थिति छ। रिसेसन अब युरोपमा आउला भन्ने कुरा भइरहेको छ। नेपाल जस्तो देशलाई पनि यसले असर गर्छ भन्ने भइरहेको छ। यस्तो परिस्थितिमा एउटा अर्को वार फ्रन्ट पो खुल्ने हो कि भन्ने हामीलाई आशंका लागिरहेको छ। र हाम्रो पार्टी यो ताइवान चाहिँ चीनको एउटा अभिन्न अङ्ग हो भन्ने बारेमा स्पष्ट धारणा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छ र यसलाई गिजोल्ने र यसलाई प्रोभोक गरेर चाइनालाई युद्धमा उतार्ने र यो क्षेत्रमा फेरि अर्को वार फ्रन्ट खोल्ने कुराको हामी विरुद्धमा छौँ। त साथीहरू, हामीहरूले यो अहिलेको जुन विश्व परिस्थिति देखिरहेका छौँ, विश्वका विभिन्न शक्ति राष्ट्रहरू बीच भइरहेको कम्पिटिसनलाई हामीले हेरिरहेका छौँ। यो वर्ल्ड अर्डरमा केही चेन्ज आएको मैले पनि महसुस गरेको छु, हाम्रो पार्टीभित्र पनि विश्लेषण भएको छ। अब यो विश्व एक धुरीय विश्व नरहेको जस्तो देखा पर्न थालिसकेको छ। रसिया कमब्याक भइसकेको अवस्था छ। रसियाले चाहिँ आफ्नो हात हतियारको ठुलो विकास गरिसकेपछि सरमटमा यो के अरे अभनगार्ड जस्ता मिसाइल सिस्टमहरू जसलाई कसैले छेक्नै नसक्ने, अनि S-400, S-500 जस्ता हामी किन अब्जर्भेसन गरिरहेका छौँ। विश्व राजनीतिक परिस्थितिको किन अब्जर्भेसन गर्दाखेरि के देखिन्छ भने रसियाले अब विश्वको वर्ल्ड अर्डरलाई चाहिँ चेन्ज गरिरहेको महसुस गरिरहेका छौँ। अब एक ध्रुवीय विश्व नभएर बहुध्रुवीय, दुई ध्रुवीय वा बहुध्रुवीय विश्वको रूपमा यो विश्व राजनीति परिणत हुँदैछ। अब यस्तो परिवेशमा हाम्रो जस्तो नेपाल एउटा सानो देश जो चीनको तिब्बतसँग टाँसिएको सिमाना भएको देशका हाम्रा आफ्नै समस्याहरू छन्। म चाहिँ आफ्नै समस्याहरूलाई हामी फोकस गरौँ भन्छु। हाम्रो समस्या भनेको अहिले हो असंलग्नताको राजनीति त हामीहरूले अगाडि स्पष्ट सारेकै छौँ। कुनै पनि स्ट्राटेजिक प्रोग्राममा हामी इन्भल्भ हुँदैनौँ। एउटा महाशक्तिले अर्को महाशक्तिलाई लडाउने कुनै पनि रणनीतिक कार्यक्रममा रणनीतिक छाताभित्र हामी घुस्दैनौँ भन्ने कुरामा त नेपालले आफूलाई खडा गरेकै हो। तर यसको विपरीत यो देशमा आएका अहिलेका प्रमुख राजनीतिक दलहरूले आफूलाई महाशक्तिहरू बीचको टकरावमा एउटा पक्षको काखीभित्र छिराउन गइरहेको हामीले देखिरहेका छौँ। यो हाम्रो लागि दुःखदायक कुरा भएको छ। अहिले यो नेपालको परिस्थितिलाई हामीले कसरी विश्लेषण गरेका छौँ भने हामीहरू अत्यन्तै जटिल र कठिन परिस्थितिमा पुगेका छौँ। हाम्रो राष्ट्रियता र देशभक्ति धरापमा परेको छ र हामीले एउटा यस्तो तन्त्र यो देशमा ल्याएका छौँ, त्यो तन्त्रका हिमायती प्रमुख राजनीतिक शक्तिहरू विदेशीहरूको काम गर्ने कामदार टास्क फोर्सको रूपमा कार्य गरिरहेका छन्। यो देख्दा हामीहरूलाई साह्रै दुःख लागिरहेको छ र यस्तो विशिष्ट परिस्थितिमा हामीले राष्ट्रियता र देशभक्तिको पनि संरक्षण गर्न नसक्ने देशका प्रमुख राजनीतिक दलहरूलाई नङ्ग्याउँदै राष्ट्रव्यापी रूपमा एउटा देशभक्त शक्ति निर्माण गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। अब नेपालमा यो नक्कली कम्युनिस्टहरू, नक्कली डेमोक्रेट्सहरू र निरङ्कुशतावादी शक्तिहरूको ट्रायङ्गलले जुन एउटा लामो समयसम्म खेल खेल्यो, अब the game is over. अब यो देशमा देशभक्त शक्तिलाई सङ्गठित गरेर राष्ट्रव्यापी रूपमा एउटा चाहिँ नि शक्ति निर्माण गर्नुपर्ने भावना म प्रस्तुत गर्न चाहन्छु। अब यहाँ म अलिकति ढिलो पनि आइएछ, पत्रकार साथीहरू पनि हेरिसक्नु भएको अवस्था देखिएको छ। अब नेपालवादको तर्फबाट यो नेकपा मालेले प्रस्तुत गरेको यो वान चाइना पोलिसीलाई स्ट्रेन्थेन गर्न हामी पनि तयार छौँ, हामी पनि यसै पक्षमा छौँ भन्दैछौँ र यो देशमा चाहिँ देशभक्तहरूको एउटा राजनीतिक शक्ति निर्माण गर्नुपर्छ भन्ने अभिव्यक्ति पनि म दिन चाहन्छु। चाहे एउटा राजनीतिक पार्टीको रूपमा होस्, चाहे त्यो संयुक्त मोर्चाको रूपमा होस्, चाहे त्यो समुदायको रूपमा होस्, चाहे त्यो व्यक्तिको रूपमा होस्, अहिले खेलिरहेका नेपालको राजनीतिक मञ्चमा खेलिरहेका राजनीतिक शक्तिहरू अब नो मोर पेट्रियोटिक फोर्सेस, तिनीहरू विदेशीहरूका दलाल शक्ति हुन्। यिनीहरूलाई परास्त गरेर राष्ट्रिय स्वाधीनताको निमित्त सबै देशभक्तहरू खडा हुनुपर्छ भन्ने आफ्नो अभिव्यक्ति दिँदै म आफ्नो
नेपालको राष्ट्रिय समस्या पनि हल हुँदैन, विश्व शान्तिको समस्या पनि हल हुँदैन र साम्राज्यवादले जुन युद्ध थोपर्ने कुरा हो त्यसको समस्या पनि हल हुँदैन भन्ने कुरा त हाम्रो कम्युनिस्ट आन्दोलनले प्रश्न पार्दै आएको कुरा हो। र खास गरेर अमेरिकाको गतिविधिको बारेमा म अघि ढिलो आएर सुन्दै थिएँ सुरेन्द्रजीको कुरा। अमेरिकाले ती गतिविधिहरू गरेको यो पहिलो पटक होइन र यसले अझ प्रोभोकेटिभ काम चाहिँ अहिले ताइवानमा सभामुख पठाएर गर्यो, त्यसको नेपाल कम्युनिस्ट पार्टी घोर भर्त्सना गर्दछ। र यो अहिलेको मात्रै समस्या नभएको हुनाले सारा स्वाधीनता प्रेमी नेपाली जनताहरू, नेपालका किसान, मजदुर, महिला, जनजाति, मधेसी, सबै देशभक्त शक्तिहरू एकजुट हुनुपर्छ भन्ने कुरा त यसको माग हो, यो निश्चित कुरा हो। र यो नेपाल कम्युनिस्ट पार्टीले पहिला सुरुदेखि नै उठाउँदै आएको कुरा हो र यसले जबसम्म नेपालबाट सामन्तवाद र साम्राज्यवादको अन्त्य हुँदैन, नेपाली जनताको समस्या पनि हल हुँदैन भन्ने कुरा प्रश्न पार्दै आएको र हामी त्यसमा अहिले पनि प्रतिबद्ध छौँ। यस अर्थमा हामी विश्व साम्राज्यवादी अमेरिकाको जुन हरकत छ, चीन विरोधी हरकत, यसले चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, आइपिएस छ यसको एउटा लेयर, अर्को लेयर छ क्वाड भन्ने छ, अर्को लेयर छ ओकस भन्ने छ। यी सबै चीन विरोधी गतिविधि को निम्ति यी तिनवटा त लेयर अगाडि सारेर उसले लडिरहेको छ र उसले अहिले देखिरहेको छ चीनको बढ्दो शक्ति देखेर ऊ अत्तालिएको छ, आत्तिएको छ र त्यो बढ्दो शक्तिलाई कसरी रोक्न सकिन्छ भन्ने चिन्ता पनि छ उसलाई। त्यसले गर्दाखेरि चारैतिरबाट हमला गर्न कोसिस गरिरहेछ, तर चीनले यसलाई परास्त गर्छ भन्ने कुरा उसले बुझिरहेछ। त्यसै बुझेको हुनाले अब सफ्ट किसिमले विभिन्न राष्ट्रबाट घुसेर कसरी गर्न सकिन्छ भन्ने उसको प्रयत्न त जारी छ, तर त्यो प्रयत्न सफल हुँदैन। यद्यपि अहिले नेपालमा पनि उसले त्यो गरेकै छ, एमसिसी मार्फत, अघि नै साथीहरूले भन्नुभयो एसपीबी मार्फत गरिरहेको छ र हिजो पनि गर्दै थियो। हिजो यी सङ्गठनहरू बनेका थिएनन्, नबन्दा पनि गरेको थियो र यसलाई अहिले उसले तीव्र पारेको छ। नेपालमा अझ चाँडो यसमा चाहिँ उसले जोड दिन खोजेको छ र यो सरकार बन्नुभन्दा अगाडि नै, अघिल्लो सरकार बन्दैखेरि पनि उसले यो प्रयत्न जारी राखेको थियो। हाम्रो परराष्ट्र मन्त्री गएर उहाँ बोलेको तपाईँहरूलाई थाहा छँदैछ, रक्षा मन्त्री सँगसँगै कानमा कान मिलाएर। त्यस पछाडि त्यो क्रमलाई उसले अहिले पनि जारी राखेको छ र अहिलेको सरकार पनि सिधै दलालको रूपमा देखिएको छ। त्यसो भएको हुनाले यी यस्ता किसिमका साम्राज्यवाद परस्त, प्रतिक्रियावाद परस्त, भारत परस्त शक्तिहरू जबसम्म नेपालमा कायम रहन्छन् र सत्तामा रहन्छन् त्यसबेला नेपालको स्वाधीनता, राष्ट्रियता, स्वतन्त्रता भन्ने कुरा कमजोर भएर जान्छ भन्ने कुरा हामी देखिराखेका छौँ। र यो हिसाबले पनि हामीले अमेरिकी साम्राज्यवादको हरकतलाई विरोध गर्नुपर्ने हुन्छ र ऊ युद्धको व्यापारी हो, हतियारको व्यापारी हो, उसको ठुलो व्यापारको हिस्सा त्यसैबाट आइराखेको छ। तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। त्यसो भएको हुनाले हामी युद्ध विरोधी, शान्तिको पक्षमा, स्वाधीनताको पक्षमा, राष्ट्रियताको पक्षमा र नेपाली जनताको एकताको पक्षमा। जबसम्म हामी नेपाली जनतालाई एकताबद्ध गर्न सक्दैनौँ, केही मानिसहरू कराएर राष्ट्रिय स्वाधीनता, राष्ट्रियताको समस्या हल हुन सक्दैन र लाखौँ लाख नेपाली जनताको एकता नै नेपालको सन्दर्भमा राष्ट्रियता हो भन्ने कामरेड पुष्पराजले जुन कुरा अगाडि सार्नुभएको त्यो कुरालाई फलो गरेर हामी गयौँ भने नेपालको स्वाधीनताको रक्षा गर्न सकिन्छ र नेपालको स्वतन्त्रताको रक्षा गर्न सकिन्छ र नेपालबाट सामन्तवाद र साम्राज्यवादलाई अन्त्य गर्न पनि सकिन्छ र नयाँ नेपालको निर्माण गर्ने दिशामा हामी अभिमुख पनि हुन सकिन्छ भन्ने कुरा म यहाँ प्रश्न पार्न चाहन्छु। र यसै सन्दर्भमा पुनः एकपटक आयोजकलाई धन्यवाद दिँदै अमेरिकी साम्राज्यवाद विरुद्ध सम्पूर्ण नेपालीलाई खडा हुन पनि आह्वान गर्दै आफ्नो छोटो संक्षिप्त मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
बुँदागत रूपमा केही कुरा मात्रै राख्न चाहेँ। सर्वप्रथम त यो छोटो समयमा पत्रकार सम्मेलनको सन्दर्भमा आफ्नो पार्टीको आधिकारिक अभिव्यक्ति दिन जति यहाँ उपस्थित हुनुभयो सबै पार्टीका नेतागणहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो आजको कार्यक्रमले खास गरेर तीन चारवटा कुराहरूमा सबैको ध्यान आकर्षण गरेको छ। पत्रकार मित्रहरूले यसलाई समेट्नु भए हामीले आफ्नो कार्यक्रम सफल भएकै ठान्नेछौँ। सर्वप्रथम त अमेरिका सरकारका तेस्रो वरीयताका जुन त्यहाँको तल्लो सदनका सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमण एक चीन नीतिको उल्लङ्घन हो, त्यसको हामी निन्दा भर्त्सना र विरोध गर्दछौँ। दोस्रो, एक चीन नीतिप्रतिको नेपालको प्रतिबद्धतालाई पुनः चरितार्थ गर्न नेपाल सरकारले तुरुन्तै वक्तव्य मार्फत आह्वान गरोस्, त्यसको विरोध गरोस् भन्ने कुरा हामी यहाँ चाहिँ व्यक्त गर्न चाहन्छौँ र सरकारलाई आह्वान गर्न चाहन्छौँ। तेस्रो, क्षेत्रीय तथा वैश्विक शान्ति र प्रगतिमा बाधक बन्न सक्ने युद्ध पिपासु अमेरिकाको चीनलाई उक्साउने गरी भएका जति पनि हरकतहरू छन् ती हरकतहरूको भण्डाफोर गर्ने कार्यक्रममा, ती कार्यहरूमा यहाँ उपस्थित पत्रकार मित्रहरूले आफ्नो सञ्चार माध्यम मार्फत भण्डाफोर गर्दै जनतालाई र सरकारलाई सचेत गरिदिनु हुन हामी हार्दिक आग्रह गर्दछौँ। त्यसमा यहाँहरू चुक्नुहुने छैन भन्ने अपेक्षा पनि हामी गर्दछौँ। र खास गरी कार्यक्रमको आयोजक गर्ने संस्था Friends of Silk Road Club, त्यसका महासचिव कमरेड, यो हाम्रो बानी छ कमरेड भन्ने, त्यसो भएर कमरेड आएछ, कल्याण राज शर्मा समेतलाई धन्यवाद दिँदै अन्तमा सबैलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम समापन भएको घोषणा समेत गर्दछौँ।